यदि हजुरहरूलाई पनि जिरोदेखि अङ्ग्रेजी भाषा सिक्न मन लाग्छ, बोल्न मन लाग्छ भने तपाईहरुले हाम्रो कुनै पनि भिडियोहरू हेर्न नछुटाउनुहोला। हामीले जिरोदेखि अङ्ग्रेजी भाषा सिक्दै आइरहेको छौँ। आजको भिडियोमा पनि तपाईहरुले एकदमै महत्त्वपूर्ण कुराहरू सिक्नुहुँदैछ। यदि आज पहिलोचोटि नयाँ हेर्नुहुँदैछ भने हाम्रो भिडियोलाई पुरा वाच गर्नुहोला, केही आउँदैन भने पनि हेर्नुहोला, केही न केही कुराहरू सिकेर गइहाल्नुहुन्छ। आज पढेको कुराले तपाईलाई पक्कै पनि हेल्प गर्छ र अगाडि छुटेको केही क्लासहरू छ भने पनि तपाईले म्यासेज गर्नुहोला। अनलाइन क्लास लिन्छु भन्नुहुन्छ भने अनलाइन क्लासको व्यवस्था पनि छ। यदि तपाईले हाम्रो सम्पूर्ण भिडियो जिरोदेखिको भिडियोहरू आजसम्मको हेर्नुभयो भने त हजुरहरूको अङ्ग्रेजी एकदमै धेरै मात्रामा इम्प्रुभ भएर जान्छ, सुध्रिनेछ। सो आजको क्लासमा म तपाईलाई के पढाउँदैछु भने मोडल एक्सप्रेसन वुड रादरको बारेमा पढाउँदैछु है। वुड रादरको कति बेला युज गर्ने भन्दाखेरि, जस्तै कति बेला युज गर्ने भन्दाखेरि तपाईँ कुनै पनि बरुमा यस्तो गर्न रुचाउँछु, त्यस्तो गर्न रुचाउँछु भन्दाखेरि हामीले वुड रादरको युज गर्दो रहेछौँ है त। जस्तै म बरु खानै रुचाउँछु, म बरु जानै रुचाउँछु, म बरु पढ्नै बस्छु, म बरु यस्तो गर्छु त्यस्तो गर्छु भन्दाखेरि तपाईँले जब आफ्नो प्रिफरेन्स, आफ्नो मन परेको कुराको बारेमा बरु म यस्तो गर्छु त्यस्तो गर्छु भन्दाखेरि यो वुड रादरको युज गर्नुहुन्छ। कसरी गर्नुहुन्छ, के आधारले गर्ने भन्ने कुराहरू म हजुरहरूलाई सिकाइहाल्छु। अब यहाँ एउटा इक्जाम्पल छ। सबैभन्दा सुरुमा हामीले स्ट्रक्चर कसरी बनाउने त सेन्टेन्स भन्दाखेरि I would rather, म बरु रुचाउँछु भन्ने हुन्छ। I would rather, म बरु रुचाउँछु भन, त्यसपछि काम के गर्न रुचाउनुहुन्छ त्यो काम राखिदिने। जस्तै हेर्ने एक्जाम्पल, म बरु सुत्नै रुचाउँछु, म बरु सुत्नै मन पराउँछु अथवा चाहन्छु भन्नुको मतलब के बुझ्ने भने तपाईँहरूले यहाँनिर यो मान्छेले चाहिँ अथवा कुनै पनि व्यक्तिले म यस्तो गर्नुभन्दा बरु त्यस्तो गर्न रुचाउँछु है, मलाई बरु त्यस्तो गर्नुभन्दा मलाई यस्तो गर्न मनपर्छ, यो गर्न मलाई ठिक छ भन्दाखेरि तपाईँहरूले I would रादरको युज गर्नुहुन्छ है। जस्तै म खानुभन्दा बरु पढ्छु, म जानुभन्दा बरु यहीँ बस्छु, बरु यस्तो गर्छु भन्दाखेरि त बरु तपाईँले किन भन्नुहुन्छ, त्योभन्दा त बरु मलाई यही गर्न ठिक छ नि, म यही गर्नु यही मन पराउँछु भन्दा तपाईँले के बुझ्ने भने I would रादरको युज त्यति बेला गर्ने जति बेला तपाईँ बरु म यस्तो गर्छु त्यो गर्नुभन्दा त बरु यस्तो गर्छु हो भन्दाखेरि हामीले वुड रादरको युज गरिँदो रहेछ। जस्तै एक्जाम्पल हेर्नुहोस्, म बरु सुत्नै रुचाउँछु भन्नु पर्यो, कसैले भन्यो भने म बरु सुत्नै रुचाउँछु हो, त्यो गर्नुभन्दा त बरु म सुत्नै रुचाउँछु भन्दा तपाईँले यो स्ट्रक्चर लगाएर बनाउन सक्नुभयो। जस्तै अब हेर्नु, I would rather भन्ने सबैभन्दा सुरुमा I would rather, I would rather, I would rather अनि भर्ब वान, सुत्नुलाई के भन्छ त sleep, I would rather sleep, म बरु सुत्नै रुचाउँछु, I would rather sleep, त आफै चाहिँ I would rather sleep, बरु म सुत्नै रुचाउँछु होइन। अब म बरु यसरी तपाईँले म कुनै कुरा गर्न रुचाउँछु बरु यस्तो गर्छु भन्दाखेरि I would rather भन्नुहुन्छ, त्यस पछाडि भर्ब राखिदिनुहुन्छ, भर्ब भनेको क्रिया, के काम गर्न मन पराउनुहुन्छ। अब यसलाई नेगेटिभ बनाउनु पर्यो, बरु म सुत्न चाहदिनँ, बरु म तिमीसँगै जान्छु, बरु म सुत्न चाहदिनँ तिमीसँगै जान्छु भन्दाखेरि तपाईँले वुड रादरको पछाडि नट राखिदिनुहुन्छ, भइहाल्छ है। Would rather, I would rather not, I would rather not, rather नटको पछाडि तपाईँले वुड रादरको पछाडि नट थपिदिने, अरू केही पर्दैन। I would rather not sleep, sleep, I would rather not sleep, बरु म सुत्न चाहदिनँ, बरु म सुत्दिनँ होइन भन्ने हुन्छ यहाँ चाहिँ। अब वुड रादरको युज बरु यस्तो गर्छु भन्दा पो वुड रादर नटको बरु म यस्तो गर्दिनँ भन्दाखेरि युज भयो। अब यो रादर नटले चाहिँ के भन्यो त, म बरु सुत्न चाहदिनँ, बरु म सुत्न मन पराउँदिनँ, जान्छु भन्ने किसिमको अर्थ बुझ्नु पर्यो। अर्को हेर्नुहोस्, म बरु टिभी हेर्न चाहन्छु, कुनै पनि एउटा व्यक्तिले भन्नु भने म बरु टिभी हेर्न चाहन्छु, बरु चाहिँ आउनु पर्यो क्या। कम्पेयर गर्न सिकाएको छैन तपाईँलाई, हामीले कम्पेयर गर्न द्यानको युज गर्न सिकिन्छ। द्यानको युज गर्न कसरी गर्ने म तपाईँलाई पार्ट टूमा सिकाउँछु। धेरै लामो सिकायो भने यो अहिले बिगिनर्सहरूलाई तपाईँलाई अलिक अप्ठ्यारो हुन्छ सिक्नलाई, यति सिक्नु होला। म बरु टिभी हेर्न चाहन्छु, कसैले भनौँ म बरु टिभी नै हेर्छु भने त उसले किन त्यस्तो भन्छ भन्दाखेरि बरु उसलाई टिभी नै हेर्न मनपर्छ, त्यसै कारणले भन्छ होइन। सो I would rather भन्ने सबैभन्दा सुरुमा I would rather, I would rather, अब भर्ब वान के गर्न मन पराउँछ त हेर्न, हेर्नुलाई के भन्छ वाच, के हेर्न मन पराउँछ त object TV. I would rather watch TV, म बरु टिभी नै हेर्छु, म बरु मलाई टिभी नै हेर्न मजा छ, I would rather watch TV. अब तपाईँले म बरु टिभी हेर्दिनँ, म बरु टिभी हेर्न मलाई रुचाउँदिनँ, म मन पराउँदिनँ भन्दाखेरि वुड रादरको पछाडि नट थपिदिने, I would rather not भनिदिने, I would rather अनि यहाँ नट थपिदिने, I would rather अनि वाच टिभी भन्दा भइहाल्यो है। मैले यहाँ लेखिनँ, तपाईँले बुझ्ने है। I would rather not watch TV, म बरु टिभी हेर्न चाहदिनँ, तिमीसँगै जान्छु। सो के बुझ्ने भने तपाईँले वुड रादरको युज कति बेला गर्ने, बरु यस्तो गर्न म रुचाउँछु, बरु म त्यस्तो गर्न रुचाउँछु भन्दाखेरि वुड रादरको युज गर्नु हुँदो रहेछ। बरु म जानै रुचाउँछु, I would rather go, बरु म हेर्न चाहन्छु, I would rather look. यसरी तपाईँहरूले रादरको युज गर्न, वुड रादरको युज चाहिँ बरु म यस्तो गर्न त्यस्तो गर्न रुचाउँछु भन्दाखेरि युज गर्नु हुँदो रहेछ।
अब यो दुईटा सेन्टेन्स फेरि हेर्नुहोस् तपाईँले। म बरु उभिनै रुचाउँछु। यो मान्छेले के भन्दैछ भने बरु म उभिनै रुचाउँछु, मलाई उभिनेमै ठिक छ, उसले उभिनै मन परायो क्या त्यहाँनिर, त्यो बुझ्ने तपाईँहरूले, बुझ्नुभयो। अब I would rather भन्ने, I would rather, अब उभिनुलाई के भन्छ? Stand. I would rather stand, I would rather stand. म त कम्पेयर गर्न पनि सिकाउँछु, बस्नुभन्दा म उभिनै ठिक छ, त्यसलाई के भन्ने म तपाईँलाई पार्ट 2 मात्र सिकाउँछु। So I would rather stand, I would rather stand, म उभिनै मन पराउँछु भन्दाखेरि त्यसरी भयो। अब म बरु उभिनै मन पराउँदिनँ भन्दा के भन्ने त? बरु म उभिदिनँ भन्दाखेरि I would rather not, rather not भन्ने stand, I would rather not stand. म बरु उभिन चाहदिनँ, उभिन मन पराउँदिनँ, I would rather not stand है, म बरु उभिन चाहदिनँ। म बरु पानी नै पिउन रुचाउँछु, मलाई बरु पानी पिउँदै ठिक छ, म पानी पिउनै मन पराउँछु भन्दा के भन्ने त? सुरुमा I would rather भन्ने, तर बरु भन्ने सेन्समा है, I would rather भन्ने। अनि भर्ब वान के हो त? Drink. I would rather drink, म बरु पिउन रुचाउँछु, के त object? Water. So I would rather drink water, म बरु पानी पिउनै रुचाउँछु, पानी पिउनै मलाई ठिक छ। अब तपाईँहरूले म बरु पानी पिउन रुचाउँदिनँ, म पानी नै पिउँदिनँ बरु भन्दाखेरि के भन्नुहुन्छ त? I would rather not भन्नुहुन्छ। I would rather not drink water. So I would rather not drink water, बरु म पानी पिउँदिनँ। तपाईँको त्यो पनि मन एउटा चाहेको त हो नि, तपाईँको एउटा बरु म चाहदिनँ पिउँदिनँ भनेको नि तपाईँले त्यो नपिउन चाहेको मन पराएको त हो नि त, होइन? तपाईँको इच्छा हो, तपाईँलाई त्यो गर्न मन परेको, के गर्न मन परेको त? नपिउन मन परेको। सो यसरी बुझ्ने। तपाईँहरूले यो के बुझ्ने भने वुड रादरको प्रयोग चाहिँ कुनै बरु यस्तो गर्न मन पराउँछु है भन्दाखेरि हामीले वुड रादरको युज गरिँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्ने है। यहाँ क्लियरली देखिएन होला, एकचोटि जुम गर्नु होला, तपाईँहरूले कोसिस गर्नु होला, बुझ्नु भएन भने मलाई भन्नु होला कमेन्ट बक्समा है, मेसेजमा। सो यो चारवटा तपाईँले वुड रादर युज गरेर है, अहिले हामीले पार्ट 1 मात्र पढ्यौँ वुड रादरको, कुनै पनि वस्तु यस्तो गर्नुभन्दा बरु यस्तो गर्न मन पराउँछु भन्दाखेरि हामीले युज गऱ्यौँ, तर कम्पेयर गर्न चाहिँ सिकेको छैनौँ। बरु म पढ्नुभन्दा बरु म लेख्न रुचाउँछु त्यस्तो सिकेको छैनौँ। अहिले हामीले बस के सिकेका छौँ, म बरु यस्तो गर्छु, म बरु त्यस्तो गर्छु भन्दा मात्रै सिकेको छौँ। सो तपाईँहरूले यो स्ट्रक्चर युज गरेर यो चारवटा सेन्टेन्सलाई बनाउनु होला, नेगेटिभ बनाउन तपाईँहरूलाई आइहाल्छ। म बरु हिँड्नै रुचाउँछु भन्दाखेरि I would rather राख्ने, म बरु हिँड्न रुचाउँदिनँ भन्दाखेरि वुड रादरको पछाडि नट थप्नुहुन्छ भन्ने तपाईँलाई थाहा छँदैछ। सो आजको भिडियोमा हामीले वुड रादर पढ्यौँ। यदि तपाईँलाई डिटेली रूपमा अनलाइन क्लास लिएर आफ्नो इङ्ग्लिसलाई इम्प्रुभ गर्न चाहनुहुन्छ भने हामीलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। अगाडिको भिडियो हेर्न छुटाउनु भएको छ भने प्लिज कमेन्ट गर्नुहोला, म्यासेज गर्नुहोला, हामी लिङ्क पठाइदिन्छौँ, त्यहाँबाट छुटेको क्लास हेर्न सक्नुहुन्छ। सो आजको क्लासमा हामीले एकदम छोटो मिठो कुरा वुड रादर पढ्यौँ। भोलिको क्लासमा फेरि पार्ट 2 वुड रादर आउनेछ। त्यति बेरसम्मको लागि तपाईँले आजको क्लासमा केही बुझ्नुभयो भन्दै म यहाँ क्लासबाट बिदा हुन चाहन्छु। Thanks for watching, thank you so much everyone.